जिन्दगीको परीक्षामा नम्बर चाहिँ पाइँदैन, तर कसैको मनमा बस्न सफल हुनुभयो भने त्यही काफी हुन्छ। नमस्कार, बोल्दैछु हेमा पौडेल। आज हामी एक राजा र चारजना रानीहरूको कथा सुन्छौँ। कथालाई अगाडि बढाउनुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवार बन्नुहोस् र हामीलाई थप हौसला प्रदान गर्नुहोस्। एउटा विशाल राज्यमा एकजना राजा थिए। उनको विशाल साम्राज्य थियो, सैनिक बल थियो, राज्य सम्पन्नशाली थियो, केही कमी थिएन। तर राजा भने बुढो हुँदै थिए। जुनसुकै बेला संसार छोड्न सक्ने सम्भावना थियो। धेरै बिरामी परिरहन्थे। उनले आफ्नो जेठो छोरालाई उत्तराधिकारी चुने। समस्या यो थियो कि वैद्यले राजालाई भनेका थिए, तपाईसँग अब समय छैन, तपाई यी सबै राजकाज छोडेर जङ्गलमा जानुहोस्, तपस्या गर्नुहोस्, अन्तिम समयलाई भगवानको भक्तिमा खर्च गर्नुहोस्, राज्यको ख्याल अब तपाईका सन्तानले गर्नेछन्। राजाको चारजना रानीहरू थिए। राजाले चाहन्थे चार रानीहरूमध्ये कुनै एकजनासँग म सन्यास लिनु पर्यो। यही सोचेर कान्छी रानी, जसलाई धेरै माया गर्थे, जोसँग भर्खरै जिन्दगी बिताउन सुरु गरेका थिए राजाले, उनको कोठीमा गए राजा र रानीलाई भने, रानी साहेब, म अब सन्यास लिँदैछु, के तपाईँ पनि मसँग जङ्गलमा जान चाहनुहुन्छ? तर रानीले भने ठाडै अस्वीकार गरिन्, हजुरलाई जहाँ जानु छ जानुस्, म त यहीँ बस्छु। राजाले बुझ्नै सकेनन्, मैले यति धेरै माया गरेको रानीले नै मलाई बेइज्जत गरिन्, जहाँ जानु छ त्यहीँ जानु भनिन्। राजा निराश हुँदै फर्किए। त्यसपछि तेस्री रानीको कोठीमा गए। आशा राखेका थिए, माया थियो। त्यहाँ गएर रानीलाई भने, म तपाईँलाई धेरै माया गर्छु, सम्मान गर्छु, के तपाईँ मसँग जङ्गलमा जान तयार हुनुहुन्छ? म आफ्नो जिन्दगीको अन्तिम समय शान्तिले बिताउन चाहन्छु। रानीले भनिन्, के पागल जस्तो कुरा गर्नुभएको महाराज? तपाईँ यहीँ बसेर आफ्नो जीवन बिताउन सक्नुहुन्छ। तपाईँ जङ्गल जानुभयो भने म त दोस्रो विवाह गर्छु, म त जाँदिनँ जङ्गल। राजा यहाँ पनि निराश भएर दोस्री रानी कहाँ गए। राजाले मनमा नै सोचिरहेका थिए, मेरी दोस्री रानी त साह्रै बुद्धिमान छिन्, उनले मलाई राज्य चलाउन पनि धेरै सहयोग गरेकी छन्, उनले मलाई गलत सही सिकाउँछिन् सधैँ। उनीसँग राजाको ठूलो आशा थियो, उनले हुन्छ भन्छिन्, उनीसँग जीवनको अन्तिम समय बिताउन पाए हुन्थ्यो। त्यसपछि राजा दोस्री रानी कहाँ पुगेर त्यही अघिल्ला रानीहरूसँग भनेकै कुराहरू दोहोऱ्याए। रानी, म सन्यास लिन चाहन्छु, तपस्या गर्न चाहन्छु, तपाईँ मसँग जान तयार हुनुहुन्छ? रानीले भनिन्, महाराज, तपाईँसँगै जाने खुब इच्छा थियो, तर जान सक्दिनँ। मैले तपाईँको हरेक निर्णयमा साथ दिएकी छु, तर यो निर्णयमा म साथ छैन। एउटा काम भने गर्छु, जब तपाईँ यो संसार छोडेर जानुहुनेछ त्यति बेला तपाईँको अन्तिम संस्कार गरिदिन्छु, सबै व्यवस्थापन राम्रोसँग गरिदिनेछु। तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँ जानुहोस्, इच्छा अनुसार गर्नुहोस्। तपाईँको अन्तिम संस्कार भने उच्च सम्मानका साथ हुनेछ, ढुक्क हुनुहोस्। राजा त्यहाँ पनि खुबै निराश भएर फर्कँदै थिए। अचानक एउटा स्वर सुनियो, महाराज जाउँ हिँड्नुहोस्, कहाँ जाने हो? जङ्गलमा कति दिन बस्ने हो? म तपाईँसँग जान तयार छु। राजाले शिर उठाएर पछाडि फर्किएर हेरे। दरबारको ढोकामा एकजना कमजोर महिला उभिरहेकी थिइन्। उनको शरीरमा कुनै गहना अलङ्कार थिएन। उनी थिइन् राजाकी पहिली रानी। उनलाई पनि राजाले कुनै समय धेरै माया गरेका थिए, तर रानीहरू आउँदै गए। राजाले उनलाई कुनै वास्ता गर्दैनथिए। उनलाई हेरविचारको आवश्यकता थियो, तर राजा केही गर्दैनथिए। उनले नै भनिरहेकी थिइन्, म तपाईँसँग जान तयार छु। राजालाई मनमा नै साह्रै नराम्रो लाग्यो। उनलाई कता कता लागिरहेको थियो कि यी जेठी रानीले नै मलाई साथ दिन्छिन्। जेठी रानीसँग राजा सन्यासमा गए। यो राजा र रानीहरू बीचको कथा मात्र होइन, यो कथा त हामी सबैको हो। चौथी रानी हाम्रो शरीर हो, जसको यति ख्याल गर्छौं, कालो गोरो फिट अनफिट बनाउन कोसिस गरिरहेका हुन्छौँ, तर यो हामीसँग जाँदैन। तेस्रो रानी हो यी भौतिक वस्तु जुन हामीले पछ्याउँछौँ, सुख सुविधा, घर गाडी आदि आदि। कथामा जस्तै तेस्री रानी भनेकी थिइन् नि, म दोस्रो विवाह गर्छु। त्यस्तै तपाईँ गइसकेपछि यी सारा सामान पनि अरूको हुन्छ। हामी सबैलाई थाहा छ, तर हामी यसैको पछि दौडिरहन्छौँ। दोस्री रानी जो जङ्गल त जाँदिनन्, तर अन्तिम संस्कार गराउँछिन्, यानि हाम्रो आफन्त परिवार जो हाम्रो मृत्यु संस्कारमा सँगै हुन्छन्, चाहे पनि सँगै जाँदैनन्। पहिले रानी जसको तपाईँ ख्याल गर्नुभएको छैन, आफ्नो सोच आत्मा जुन हामीलाई सित्तै मिलेको थियो, त्यसैले यसलाई वास्ता गर्दैनौँ, आफ्नो आन्तरिक खुसी खोज्दैनौँ। आफ्नो जिन्दगीको महत्त्वपूर्ण निर्णय लिँदा तपाईँ सधैँ आफ्नो आत्मालाई सोध्नुहुन्छ, त्यहीँबाट उत्प्रेरित हुनुहुन्छ, म गर्छु, म सक्छु भनेपछि मात्र सफल हुनुहुन्छ। त्यसैले जीवनमा सधैँ आफ्नो पहिलो रानी यानि आफ्नो आत्मा, आफ्नो विचार, आफ्नो सोचको ख्याल राख्नुहोस् र त्यसलाई विकसित गर्ने र सधैँ त्यसमा काम गर्न ध्यान दिनुहोस्। सदा झैँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।